नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। यदि तपाईँ बिबिए सेकेन्ड इयरको Organization Behavior and Human Resource Managementको एक्जामिनेसनको preparation गर्नु भइरहेको छ भने तपाईँको युनिट 8मा नाम रहेको छ Introduction to Human Resource Management। त्यसै अन्तर्गत तपाईँलाई च्यालेन्जेस पढ्नु पर्दो रहेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट जुन रहेको छ, त्यसको च्यालेन्जेस आजको भिडियोमा पढाउन गइरहेको छु। ध्यान दिएर भिडियो अन्तसम्म हेर्दै गर्नुहोला भने नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पोइन्ट नम्बर तपाईँको 1 वा 2 वा 3 पढ्न जानुभन्दा पहिला, सबैभन्दा पहिला हजुरलाई यसरी ल्याङ्ग्वेजमा अलिकति केही मिलाएर लेख्नुपर्छ। तब तपाईँलाई the major challenge of HR manage flow लेख्नुहोला। मात्र direct the major challenge of HR manage flow लेखेर हुँदैन। के भन्नुहुन्छ? Human resource management play a vital role in achieving organization goal. However, manager जुन रहेको छ, HR manager face several challenges in managing people effectively. हजुरलाई यसरी अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेख्नु पर्दो रहेको छ। यो भन्न तपाईँको के खोजेको रहेको छ? ह्युमन रिसोर्स तपाईँको जुन रहेको छ नि, म्यानेजमेन्ट प्ले गर्छ vital role organization goal achieve गर्नमा। तब तपाईँको जुन रहेको छ नि, एचआर म्यानेजमेन्ट जुन रहेको छ, फेस गर्छ सेभरल च्यालेन्ज, जब मानिसको जुन रहेको छ म्यानेज गर्ने काम गर्छ इफेक्टिभली तब। र त्यही मेजर च्यालेन्ज म हजुरलाई पढाउन गइरहेको छु। पोइन्ट नम्बर तपाईँको 1मा recruitment and selection. Finding and selecting the right employees with proper skill, knowledge and attitude is major challenge due to the competition and limited skill manpower. हेर्नुहोस्, रिक्रुटमेन्ट एन्ड सिलेक्सनको समयमा एचआर तपाईँको जुन म्यानेजर हुन्छ नि, त्यसलाई धेरै प्रब्लम हुन्छ रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा। यो अलिकति एउटा च्यालेन्जिङ नै भयो। किन? फाइन्डिङ गर्ने र सिलेक्सन गर्ने राइट इम्प्लोइज प्रोपर स्किलको साथमा, नलेजको साथमा, एटिट्युडको साथमा तपाईँको एउटा मेजर च्यालेन्ज हो, किनकि तपाईँको कम्पिटिसन रहेको छ र तपाईँको लिमिटेड स्किल मेन पावर रहेको छ। हजुरलाई चाहियो जस्तो मानिस, त्यस्तो मानिसको नलेज मतलब त्यति छैन मार्केटमा भने हजुरलाई त्यो के हुन्छ, सिलेक्सन र रिक्रुटमेन्टमा धेरै के हुन्छ, प्रब्लम तपाईँलाई भइहाल्छ, किनकि लिमिटेड स्किल मेन पावरको कारण पनि तपाईँलाई भइहाल्छ र कम्पिटिसनको पावर पनि। जस्तै आजकल एआईको जुन दुनियाँ रहेको छ, त्यसमा कम्पिटिसन चलिरहेको छ। उसले त्यसको मान्छे छिनिरहेको छ, उसले त्यसको मान्छे छिनिरहेको छ बढी बढी पैसाको अफर दिएर भने अब कस्तो मानिसलाई राख्ने? लिमिटेड स्किल मेन पावर छ भने त्यो एआईको जुन रहेको छ दुनियाँको, जस्तै च्याटजिपिटी भयो, जेमिनी भयो, तिनीहरूको एचआर म्यानेजरलाई प्रब्लम भइरहेको होला रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा। सबैजना पैसाको लोभ दिएर उताबाट उता, उताबाट उता गइरहेका छन् र जससँग बढी पैसा छ त्यसलाई के भइरहेको गरिरहेको छ, राम्रो राम्रो स्किल मेन पावर मान्छेलाई घिचिरहेको छ आफ्नोतर्फ भने रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा के भइहाल्छ, एउटा च्यालेन्जेस नै हुन्छ। ट्रेनिङ एन्ड डेभलपमेन्ट, यो पनि तपाईँको एउटा के हो, च्यालेन्जेस नै रहेको छ। Providing continuous training to improve employee skill and performance require time, cost and proper planning. हेर्नुहोस्, प्रोभाइडिङ गर्ने कन्टिन्युअस ट्रेनिङ इम्प्रुभ गर्नको लागि इम्प्लोइको जुन स्किल छ एन्ड तपाईँको पर्फर्मेन्स छ, इम्प्लोइको स्किल र पर्फर्मेन्सलाई इम्प्रुभ गर्नको लागि हजुरलाई कन्टिन्युअस ट्रेनिङ तपाईँको प्रोभाइड गर्नुपर्छ। यसमा तपाईँको समय पनि लाग्छ, कस्ट पनि लाग्छ र प्रोपर प्लानिङ पनि चाहिन्छ। भनेको पोइन्ट नम्बर 1ले के भन्न खोजेको हो, competition and limited skill man पावरको कारणले तपाईँको जुन रहेको छ राइट इम्प्लोइज तपाईँको प्रोपर स्किल, नलेज एन्ड एटिट्युडको साथमा तपाईँलाई रिक्रुटमेन्ट एन्ड सिलेक्सन गर्नु धेरै के रहेको छ, च्यालेन्जेस रहेको छ। र पोइन्ट नम्बर तपाईँको 2ले यही भन्न खोजेको हो कि तपाईँको जुन छ नि प्रोभाइडिङ कन्टिन्युअस तपाईँको जुन छ ट्रेनिङ, मतलब लगातार जुन रहेको छ ट्रेनिङ दिनु इम्प्लोइहरूलाई स्किल र तिनीहरूको पर्फर्मेन्स जुन रहेको छ इम्प्रुभ गर्नको लागि, त्यसमा तपाईँको समय पनि चाहिन्छ, कस्ट पनि लाग्छ र प्रोपर प्लानिङ पनि चाहिन्छ। यो पनि तपाईँको एउटा के रहेको छ, एचआर म्यानेजरको च्यालेन्जेस नै रहेको छ। अर्को पोइन्ट तपाईँको इम्प्लोइ मोटिभेसन। हेर्नुहोस् के भनिरहेको छ, Motivating employee through monetary and non-monetary incentive is difficult due to different need, expectation and attitude of employees. हेर्नुहोस्, अब मानिसको जुन रहेको छ, फरक फरक मानिसमा फरक फरक निड हुन्छ, एक्सपेक्टेसन हुन्छ र एटिट्युड हुन्छ इम्प्लोइजको। त्यसै कारण कसलाई मोनिटरी ट्रान्ज्याक्सन दिने, कसलाई नन मोनिटरी तपाईँको दिने, ओके, कसलाई मोनिटरी तपाईँको इन्सेन्टिभ, कसलाई नन मोनिटरी इन्सेन्टिभ त दिने।
यो के भइहाल्छ? डिफिकल्ट भइहाल्छ। जस्तै राम भन्ने कुनै मान्छेलाई पैसाको आवश्यकता छ, त्यसलाई non monetary transaction, non monetary incentive दिइहाल्यो भने के हुन्छ? त्यो खुस हुँदैन, ह्याप्पी हुँदैन। तर त्यसलाई पैसा दियो भने के भइहाल्छ? त्यो ह्याप्पी भइहाल्छ। र त्यसको एक्सपेक्टेसन बेग्लै छ र त्यसलाई कम्पनीले बेग्लै दिइहाल्यो भनेको त्यसलाई प्रमोसन गर्नु छ र त्यसलाई सेल्स डिपार्टमेन्टमा जानु थियो र त्यसलाई कम्पनीले कहाँ राखिदियो? प्रोडक्सन डिपार्टमेन्टमा राखिदियो भने यो पनि के हुन्छ? यसमा एउटा च्यालेन्ज भइसक्यो। एटिट्युड बेग्लै बेग्लै हुन्छ। त्यसो कारण तपाईँको यो तिनवटा पोइन्ट रहेको छ, यो तपाईँको के रहेको छ? एचआर म्यानेजरको तपाईँको च्यालेन्ज नै रहेको छ। अर्को पोइन्ट पनि म हजुरलाई पढाउँछु, तर फेरि यो पोइन्टलाई म फेरि राम्रोसँग डिलिट गरिदिउँ। रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा कम्पिटिसनको कारण राइट इम्प्लोइ जुन रहेको छ, प्रोपर स्किल, नलेज एन्ड एटिट्युडको जुन रहेको छ साथमा त्यो के गर्नु, हायर गर्नु भनेको तपाईँको रिक्रुटमेन्ट सिलेक्सन गर्नु तपाईँको के रहेको छ? यो एउटा एचआर म्यानेजरको च्यालेन्ज छ। ट्रेनिङ एन्ड डेभलपमेन्टमा तपाईँको यही भन्न खोजेको हो कि तपाईँको कन्टिन्युअस ट्रेनिङको लागि त्यो जुन रहेको छ इम्प्लोइको तपाईँको स्किल र पर्फर्मेन्स इम्प्रुभ गर्नको लागि टाइम पनि चाहिन्छ, कस्ट पनि चाहिन्छ, प्रोपर प्लानिङ पनि चाहिन्छ। यो पनि एउटा च्यालेन्ज नै रहेको छ एचआर म्यानेजरको। इम्प्लोइ मोटिभेसनमा तपाईँ के भनिरहेको छ? तपाईँको इम्प्लोइलाई मोटिभेसन गर्ने मोनिटरी एन्ड नन मोनिटरी तपाईँको इन्सेन्टिभबाट भने यो पनि तपाईँको एउटा डिफिकल्ट नै रहेको छ, किनकि डिफ्रेन्ट मानिको डिफ्रेन्ट निड हुन्छ, एक्सपेक्टेसन हुन्छ र एटिट्युड हुन्छ। तिनीहरूको के हुन्छ? आफ्नै आफ्नै, कसैको आफ्नै आवश्यकता हुन्छ, आफ्नै एक्सपेक्टेसन छ, सबैजनाकोमा फरक फरक हुन्छ भने कसलाई मोनिटरी दिने, कसलाई नन मोनिटरी दिने, कसलाई कहाँ ट्रान्सफर गर्ने, यो पनि के भइहाल्छ? एउटा एचआर म्यानेजरलाई च्यालेन्जेस भइहाल्छ। पोइन्ट नम्बर तपाईँको यहाँ भनिरहेको छ 4लाई रिटेन्सन अफ इम्प्लोइज। हेर्नुहोस्, यो के भनिरहेको छ? रिटेनिङ तपाईँको भनिरहेको छ talent and experience employee challenge because of better opportunity, higher pay and job satisfaction issue। हेर्नुहोस्, तपाईँ के भनिरहेको छ? रिटेन्सन तपाईँको इम्प्लोइलाई के भनिरहेको छ? तपाईँको रिट्यालेन्ट मतलब पहिलादेखि नै ट्यालेन्ट र एक्सपिरियन्स इम्प्लोइलाई जुन रहेको छ हायर गर्नु तपाईँको के रहेको छ? एउटा तपाईँको रहेको छ च्यालेन्ज रहेको छ because of better opportunity, higher pay and job satisfaction इस्युको कारण। पर्फर्मेन्स म्यानेजमेन्टमा हेर्नुहोस्, यो पोइन्टले के भन्न खोजेको हो? Fair and accurate performance appraisal जुन रहेको छ is difficult due to bias, lack of clear understand and improper evaluation system। Point number तपाईँको 6ले टेक्नोलोजिकल चेन्जमा हेर्नुहोस्, के भन्न खोजेको? रेपिड तपाईँको टेक्नोलोजिकल तपाईँको चेन्ज हुन्छ, यो कुरा हजुरलाई थाहा नै होला। Rapid technological advancement required HR भनिरहेको छ to continuously update employee skill and manage resistance to change। भनेको टेक्नोलोजी तपाईँको समय समयमा चेन्ज हुन्छ। आजकल थाहा नै होला, एडभान्स दुनियाँ भइरहेको छ। एक सालमा, 2 महिनामा, 3 महिनामा टेक्नोलोजी तपाईँको चेन्ज भइरहेको छ भने जब त्यो टेक्नोलोजी तपाईँको जुन छ, इक्जाम्पलमा मान्नुहोस्, कुनै पहिलाको तपाईँको जुन मसिन छ त्यो सबै इम्प्लोइलाई चलाउन आइरहेको छ भने नयाँ जब आयो मसिन भने त्यो इम्प्लोइलाई अपडेट गर्नुपर्छ, तिनीहरूलाई चलाउन के गर्नुपर्छ? सिकाउनुपर्छ, तिनीहरूको स्किल के गर्नुपर्छ? अपडेट गर्नुपर्छ भने यो पनि तपाईँको के भयो? एउटा च्यालेन्ज भयो भने एचआर म्यानेजरलाई। वा नयाँ इम्प्लोइलाई हायर गर्नुपर्छ भने फेरि त्यो के भयो? त्यो एउटा च्यालेन्ज नै भयो, त्यस कसलाई त्यो चलाउन आउँछ भनेर। आफ्नो मनले पनि मिलाएर लेख्न सक्नुहुन्छ, बुझिहाल्नुहुन्छ भने। लिगल एन्ड रेगुलेटरी तपाईँ कम्प्लायन्स तपाईँको के भनिरहेको छ? एचआर तपाईँको जुन छ human resource management must follow labour law। Human resource management labour law, employee act, government regulation which may frequent change and increase complexity। Human resource management तपाईँको लेबरको जुन कानुन छ, इम्प्लोइ एक्ट छ, गभर्मेन्ट जुन रेगुलेसन सबै फलो गर्नुपर्छ, जुन तपाईँको फ्रिक्वेन्टली चेन्ज हुन्छ र इन्क्रिज हुन्छ कम्प्लेक्सिटी। नेपालमा हजुरलाई थाहा नै होला, जब तपाईँको जुन छ राजनीतिक कन्डिसन चेन्ज हुन्छ, जब तपाईँको केही न केही कानुनमा तपाईँको चेन्ज भइरहेको हुन्छ भने त्यसको कारण तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टलाई के भइहाल्छ? ह्युमन रिसोर्स तपाईँको जुन म्यानेजमेन्टलाई, म्यानेजरलाई प्रब्लम भइहाल्छ। इन्डस्ट्रियल रिलेसन, यो पोइन्टलाई के भन्न खोजेको? Maintaining healthy relation between management and trade union challenging due to the conflict, strike and dispute। Maintaining गर्ने हेल्दी रिलेसन तपाईँको म्यानेजमेन्ट एन्ड जुन ट्रेड युनियन हुन्छ, यो तपाईँको एउटा च्यालेन्जिङ छ तपाईँको कन्फ्लिक्ट, स्ट्राइक र तपाईँको डिस्प्युटको कारण। पोइन्ट नम्बर तपाईँको डाइभर्सिटी म्यानेजमेन्टमा हेर्नुहोस्, के भन्न खोजेको हो? Managing work for diversity is a term of तपाईँको भनिरहेको छ gender, age, culture and background required गर्छ एक्सक्लुसिभ तपाईँको एचआर पोलिसी एन्ड प्र्याक्टिसेस भन्न खोजेको हो। त्यस्तै गर्दा पोइन्ट नम्बर तपाईँको 10मा ग्लोबलाइजेसन, यो पोइन्टलाई हेर्नुहोस्, के भन्न खोजेको? Global competition demand Skilled man power, higher तपाईँको productivity and international HR practice creating तपाईँको प्रेसर तपाईँको भनिरहेको छ एचआर म्यानेजर। ग्लोबल कम्पिटिसनलाई डिमान्ड गर्छ skill man power, higher productivity and international HR तपाईँको प्र्याक्टिस, जसलाई क्रिएट गर्छ प्रेसर कसमाथि? ह्युमन रिसोर्स म्यानेजर माथि। अब लास्टमा हजुरलाई कन्क्लुजन राम्रोसँग लेख्नु पर्दो रहेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट फेस गर्छ भेरियस तपाईँको external and internal challenges. Effective planning, employee friendly policies and continuous development रहेको छ are necessary to overcome भनिरहेको छ these challenges रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास गर्न चाहनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा मतलब कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला। तपाईँको यहाँ वाट्सएप रहेको छ +9779764761 428 रहेको छ।